रमाउने कारण येशूको नाम, येशूको नाम, येशूको नाम, रमाउने। के हुने थियो? के हुने थियो? चारजना के हुने थियो? राजाले के देख्यो? चारजनालाई नाचिरहेको देख्यो र चारजना रमाइरहेको थियो। अरे काठे, त्यस्तो 7 गुणा आगो बढाएर आगोको भट्टीमा हाल्दा यी तिनजना हालेको चारजना भएर रमाएर नाचिरहेको छ। यिनीहरू त आगोले त केही पनि छुएको छैन। निकाल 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 निकाल, चारजना सट्टै निकाल्यो। राजाको अगाडि पनि फेरि चारजना के गरे? रमाउने कारण येशूको नाम, येशूको नाम। थाहा छ तपाईँलाई उनीहरू के थियो? आनन्दित थियो। यिनीहरूलाई थाहा थियो उनीहरू किन रमाउँदैछ, किनकि येशू चाहिँ उनीहरूको साथमा थिए।
Amen, amen.
आगो चाहिँ उनीहरूको साथमा थियो। जब स्वर्गको आगो हाम्रो साथमा हुन्छ नि, पृथ्वीको आगोको रात चाहिँ खरानी हुन्छ।
Yes.
पृथ्वीको आगोले हामीलाई केही पनि जलाउन सक्दैन। बाइबलले भन्छ यी तिनजनाको के अरे लुगा पनि डढेको थिएन, शिरको केस पनि जलेको थिएन, शरीरको एउटा भुत्ला पनि जलेको थिएन, इभन निकाल्दाखेरि आगोको गन्ध पनि थिएन अरे। तपाईँलाई थाहा छ? सो पृथ्वीको आगोलाई, नरकको आगोलाई चाहिँ स्वर्गको आगोले चाहिँ
Yes.
माथिबाट ढाकिदिएको थियो। माथिबाट चाहिँ परमेश्वरको महिमाले जब हामीलाई ढाक्छ नि, संसारले हामीलाई केही पनि हुँदैन, संसारले हामीलाई देख्दैन, संसारले हामीलाई भेट्दैन, संसारले हामीलाई छुन सक्दैन। किनकि शद्रक मेशक अबेदनगोलाई चाहिँ संसारको आगोले डराउन सकेन, किनकि ऊभित्र चाहिँ, उनीहरूभित्र चाहिँ स्वर्गको आगो पसेको थियो।
Amen, amen.
त्यसै कारण उनीहरू के गर्ने थिए? रमाउने कारण येशूको नाम, येशूको नाम, येशूको नाम। आज तपाईँहरू म जहाँ जान्छौँ नि, तपाईँले येशूलाई आगोलाई बोकेर हिँड्नुभयो भने नि तपाईँ जतिखेर पनि रमाउनुहुन्छ। शैतान चाहिँ, दुष्ट चाहिँ, who is this guy?
Amen. Rejoice.
What's going on? Why you crazy? अनि तपाईँहरूले भन्नु सक्नुहुन्छ रमाउने कारण येशूको नाम, येशूको नाम, येशूको। त्यसरी चाहिँ हामी विजय हुन्छौँ। आगोले हामीलाई विजय गराउँछ। म तपाईँलाई अब आगोको अर्को एउटा उदाहरण दिँदैछु। तपाईँ नि येशूको सेवा गर्दै हुनुहुन्छ भने, येशूको चेला हुनुहुन्छ भने, how many are followers of Jesus? येशूले गरेको काम हामीले गर्नेछौँ। आमेन।
Amen.
येशूले गरेको काम। That's why परमेश्वर भन्नुभयो, छोरा तेरो सेवकाई चाहिँ नि राजा येशूको सेवकाई हुनेछ।
Amen, amen.
It's not your ministry, it's my ministry.
Amen.
That's why you should be glorified Jesus, not you. आज मान्छेको बढी बढाइ होइन, इभन तपाईँले पनि मलाई बढी बढाइ गर्नु हुँदैन। यदि तपाईँले मान्छेलाई बढी बढाइ गर्यो भने म मान्छे त एक दिन लड्छु, तर येशू कहिले पनि लड्नुहुन्न।
Yes.
येशूले बढी बढाइ गर्नु। त्यसै कारणले येशूले भन्नुभयो, परमेश्वरले भन्नुभयो, यो सेवकाईको नाम चाहिँ राजा येशूको सेवकाई हुनेछ। मलाई पर्वाह छैन आज चेयर खाली भयो भनेर, तर हाम्रो बिचमा येशू हुनुहुन्छ। अनि म रमाउँछु, मेरो कारण यति नै हो, रमाउने
Yes, yes. येशूको नाम, येशूको नाम, येशूको नाम।
येशू, रमाउने कारण येशूको नाम। म तपाईँलाई भन्छु, आज शैतान यति साह्रो रिसाएको छ, भुन्टेहरू नै छटपटेर तल पर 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 यसले कालेबले के गरे गऱ्यो आज मलाई, के गरे गऱ्यो, के गरे गऱ्यो, रमाएको छ रमाएको नाच नाच। इभन म गाडीमा जाँदा पनि म नाच्छु। पागलै भन्नुहोस् न, म पागलै हो। येशूको निम्ति म पागल छु। For the Jesus, I'm crazy. I will dance, I will sing, I will rejoice, I will say the heaven, I am the Son of God.
Yes. Yes.
God has put the fire inside of me. Because of that fire, I'll always rejoice in the Lord. म तपाईँलाई भन्छु, अब एउटा आगो, तपाईँलाई थाहा छ येशूको